पेज र हाम्रो युट्युब च्यानलमा पनि यो प्रसारण हुने गर्दछ। हामीले विभिन्न विषयमा भलाकुसारी छलफल गर्ने यो कार्यक्रममा आज भने हामीले एउटा फरक विषयमा विशेष कार्यक्रम लिएर आएका छौँ। भर्खरै सम्पन्न दनुवार जागरण सेवा दनुवार जागरण समिति सिन्धुलीको भर्खरै सम्पन्न अधिवेशन, जिल्ला अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। नयाँ नेतृत्वमा दुधौली नगरपालिका वडा नम्बर 6 का स्थानीय युवा समाजसेवी श्रवण कुमार अधिकारी ज्यूको चाहिँ नेतृत्वमा एउटा नयाँ समिति चयन गरेको छ। अध्यक्षज्यूसँग हामीले दनुवार जागरणको भावी योजना र उहाँसँगको विभिन्न विषयमा अन्तरङ्ग कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद, गोर लाग्छु।
गोर लाग्छ। अब अध्यक्ष, सबैभन्दा पहिला त भर्खरै सम्पन्न हजुरहरूको जिल्ला अधिवेशनले हजुरलाई अध्यक्षमा चयन गर्नुभएको छ। हाम्रो दुधौली एफएमको तर्फबाट हार्दिक बधाई अनि सफल कार्यकालको शुभकामना।
धन्यवाद।
के छ अहिले चयन भइसक्नु भएपछि के अरे तपाईँको चाहिँ योजनाहरू अनि प्लानहरू के के छ, अलिकता त्यसको बारेमा बताइदिनुहोस् न।
रोहितजी, अब हाम्रो भर्खरै यो तेस्रो अधिवेशन हो।
हजुर।
हामीले यो अधिवेशनलाई विधिगत रूपले चाहिँ हाम्रो कार्यकाल अवधि 4 वर्ष हो, किनभने म पनि त्यस कार्यकालको पदाधिकारी नै हुँ। त्यस कारणले हामी यो अधिवेशनलाई चुस्त दुरुस्त संस्था राख्नको निमित्त संस्थालाई एउटा सही बाटो र सही ट्र्याकमा हामीले एउटा संस्थालाई निर्माण गरेका छौँ। यसलाई चाहिँ विगतमा के के भयो अब त्यो हामीलाई अब थाहा नभएको कुराहरू नगरौँ। अब हामी चाहिँ संस्थालाई निरन्तर हाम्रो विधान र विधि अनुसार हामी संस्थालाई अहिले भर्खरै हामी तेस्रो अधिवेशन जिल्ला दनुवार जागरणको तेस्रो जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। त्यसमा मलाई चाहिँ अब यहाँका दनुवार समुदायका अग्रज भनौँ न एउटा शिक्षक, बुद्धिजीवी, समाजसेवी र कर्मचारी र यहाँका युवाहरूले चाहिँ मलाई साथ सपोर्ट दिएर अहिले मलाई चाहिँ अब यस अधिवेशनमा सर्वसम्मतको रूपमा चाहिँ मलाई एउटा निर्वाचन गर्नुभएको छ र म विशेष गरी उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो अब यहाँले भन्नुभयो हाम्रो दनुवार जागरणको भावी रणनीति र अब के के छ त भन्नुभयो। अब हाम्रो दनुवार जागरणले अब हाम्रो मेन कुरो त संस्कार संस्कृतिसँग जोडिएका कुराहरू छन्, वेशभूषाहरूसँग जोडिएका कुराहरू छन् र हाम्रा यी संस्कार र संस्कृति र वेशभूषालाई हामी जगेर्ना गर्नको निमित्त विगत लामो समयदेखि दनुवार जागरणले चाहिँ हामी एउटा के अरे सन्देश चाहिँ अब गाउँ समाजमा र दनुवारी समाजमा चाहिँ हामीले यो कार्यक्रमलाई निरन्तर गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, न्यूनीकरण गर्न, विसङ्गति र विकृतिलाई चाहिँ न्यूनीकरण गर्न खोजिरहेका छौँ।
हजुर।
र विशेष गरी हाम्रो समाजमा चाहिँ अलिकति अहिले त्यो अनर्थ नलागोस्, पिछडिएको भन्छन्, अल्पसङ्ख्यक हो, आदिवासी जनजातिमा अल्पसङ्ख्यक जाति हौँ हामी। र यो जातिमा चाहिँ अलिकति यो दुधौली नगरपालिकामा सघन बस्ती र सिन्धुली जिल्लामै अब देशभरिमै सघन बस्ती भएको हिसाबले हामी दनुवार जागरणलाई विधिगत रूपले नै यो सञ्चालन गर्छु भन्ने हिसाबले हामी यस अहिलेको अधिवेशनको हाम्रो मेन उद्देश्य हो। र हाम्रो भावी रणनीति भनेको अब हामीले एउटा सङ्कल्प गरेका छौँ। हाम्रो संरचनाहरू निर्माण भएका छन्, जस्तै दनुवार सङ्ग्रहालय दुधौली नगरपालिका वार्ड नम्बर 5 मा सिरथौलीमा छन्। अब त्यहाँ भवन निर्माण भएका छन्, त्यो निर्माण भवन मात्रै छन्, त्यहाँ सुचारू भएको छैनन्। त्यसलाई चाहिँ निरन्तर त्यो हाम्रो संस्कार के अरे सङ्ग्रहालयमा भएका चिजहरूलाई सुरक्षित राख्ने। त्यसै गरी दुधौली नगरपालिका वार्ड नम्बर 6 परसाही, हरसाहीको परसाहीमा चाहिँ हाम्रो एउटा सांस्कृतिक केन्द्र भवन निर्माण भएको छ। त्यो अधुरोहरू छन्। त्यो अधुरो भवनलाई म पुरानो कार्य समितिको पदाधिकारीको हैसियतले हाम्रो एउटा जिम्मेवारी थियो, त्यो जिम्मेवारी पुरा गर्नको निमित्त त्यसलाई चाहिँ अब एउटा त्यो भवनलाई चाहिँ अझै के अरे व्यवस्थित बनाउनको निमित्त र लगायत त्यहाँनिर भएका संरचनालाई सुरक्षित गर्नका निमित्त जुन हाम्रो जग्गादाताहरूले चाहिँ अब त्यहाँको समाजहरूले चाहिँ एउटा सामूहिक रूपमा चाहिँ सांस्कृतिक केन्द्रलाई चाहिँ एउटा दान गर्नुभएको छ, त्यसलाई सुरक्षित गर्नको निमित्त। र विशेष गरी म हाम्रा स्वर्गीय म चाहिँ अब दनुवार जागरण समितिको उपाध्यक्ष के अरे मैले स्मरण गर्न चाहे रामदेव अधिकारीज्यूलाई। उहाँले चाहिँ एउटा हाम्रो दनुवारलाई चाहिँ एउटा भनौँ न भूमिपुत्रको भूमि दान गर्नुभएको छ। उहाँले विशेष गरी उहाँ यहाँ त रहनु भएनन्, तर उहाँका थुप्रै योगदानहरू छन्। उहाँलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। र केही हाम्रो उहाँले गर्नुभएका थुप्रै कुराहरू छन्। अझै हामीले देख्दाखेरि त्यो एउटा भाषा शब्दकोश निर्माण गरेका छौँ एउटा, त्यो पनि अब एउटा हाम्रो संस्कृत र संस्कारभित्र चाहिँ एउटा हाम्रो भाषा रहेन भने संस्कार र संस्कृति रहँदैनन्। त्यस कारणले त्यो पनि अधुरो कामहरू छन्। ती कामहरूलाई पूर्णता दिनको लागि हामी सबै अहिले समिति निर्माण भएको छौँ। त्यस समितिले मार्फतबाट हामीले त्यो कामलाई चाहिँ पुरा गर्छौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र हामीले सोचेको र साँचेको अहिले सबै साथीहरू त्यस्तै जुझारुहरू छन्। समितिमा एक से एक होनहार साथीहरू आएको छन्। उहाँहरूले पनि पक्कै पनि मलाई साथ र सहयोग गर्नुहुन्छ र त्यसैमा चाहिँ हामीले यो संस्थालाई एउटा आर्थिकदेखि समृद्धि, आर्थिक र सामाजिकदेखि समृद्धिसम्म लान सक्छौँ भन्ने अपेक्षा गर्दछौँ। हामीमा धेरै कुराहरूको विकृति छ, त्यो विकृतिलाई एकैचोटि त हामी न्यूनीकरण गर्न सक्दैनौँ। केही कुराहरू अब हाम्रो समुदायमा शिक्षाको विषयमा पनि हाम्रो समुदायमा अहिले लगभग लगभग फड्को मार्दैछन्। अब बिस्तारै बिस्तारै अब यहाँ त भन्छन् अब कतिपय अब अन्य समुदायका साथीहरू दनुवारहरू चाहिँ अब यसमा चाहिँ अब दनुवारहरू के भयो के हुँदैछन्। अब अहिले दनुवारहरू भर्खरै धेरै कुराहरू लोकसेवा आयोगमा उत्पादन भएको छ। हामीले चाहिँ अब त्यसै डक्टरहरू पाएको छौँ होइन। त्यसै गरी चाहिँ हामीले अब इन्जिनियरहरू उत्पादन भएको छन्।
शैक्षिक क्षेत्रमा
शैक्षिक क्षेत्रमा चाहिँ हाम्रो सुधार, शैक्षिक क्षेत्रमा हाम्रो गुणस्तर सुधार हुँदैछन्। त्यसमा पनि म विशेष गरी अहिले पनि त्यो आत्तिनु हुँदैनन्। हामीले बिस्तारै बिस्तारै पक्कै पनि यो लक्ष्य र उद्देश्यलाई के अरे भनौँ न गन्तव्यमा पुर्याउँछौँ भन्ने मेरो एउटा दृढ विश्वास मैले लिएको छु। यसलाई चाहिँ पक्कै पनि हामी गन्तव्यमा पुर्याउँछौँ। र
जस्तो अध्यक्ष, मैले बिचमा हजुरलाई कुरा काटेँ, विभिन्न धेरै कुराहरू गर्न बाँकी छ। जस्तो अधिवेशनको चाहिँ 4 वर्षको हजुरहरूको कार्यकाल अधिवेशन, यो अधिवेशन को उसमा चाहिँ जिल्लाव्यापी रूपमा भने पनि प्राय गरी सघन बस्ती भएकोले कमलाखोज केन्द्रितै हुन्छ।
हजुर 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 हजुर
यो हजुरहरूको अध्ययनअनुसार पहिला पनि आफै यो पदाधिकारीमा हुनुभएको हुनाले बाहिर यो कमलाखोजभन्दा बाहिर पनि दनुवारहरूको खोजी कार्य अनि त्यसको गणना कार्य कति गर्नुभएको छ?
हजुर हामीले गरेका छौँ। हाम्रो दनुवारहरू विशेष गरी अहिले हामी दुधौली नगरपालिका र कमलामाई नगरपालिकामा छौँ, त्यसपछि मरिनतिर छ। र हामीले व्यापक रूपमा सबैले उहाँको पहिलो कार्य समिति पनि एकजना सदस्य हुनुहुन्थ्यो। अब उहाँ निष्क्रिय नै हुनुभयो होइन, अब किन हुनुभयो त्यो चाहिँ म भन्न सकिँदैन अहिले।
ए
त्यसपछि अहिले पनि हामीले चाहिँ त्यहाँका समुदाय पनि एकरूपता हुनु पर्यो। हामी दनुवार जागरण समिति चाहिँ एकरूपता हुनु पर्यो, किनभने एकरूपता भयो भने हामीले भनेको र सोचेको केही पनि कामहरू पुरा गर्न सकिँदैनौँ, त्यो पनि छ। त्यही पनि हामीले अहिले 9 भनौँ न हाम्रो 15 सदस्य गरी हामी समिति निर्माण गर्नेछौँ। त्यसमा अहिले 9 सदस्य, 9 समितिको 9 सदस्यसहित 9 जनाको पदाधिकारीहरू निर्माण भइसक्यो। अब हामीले बाँकी पनि त्यसलाई अब मनोनित गर्नेछौँ र भूगोलदेखि लिएर भूगोल समेट्नेछौँ, त्यहाँका साथीहरूले पनि अलिकति जागरुक बनाउनेछौँ भन्ने गर्नेछौँ भन्ने लाग्छ मलाई चाहिँ। त्यो गर्नेछौँ, चुस्त दुरुस्त नै राख्नेछौँ भन्ने लाग्छ मलाई।
जस्तो अब यो विशेष गरी सामुदायिक, यो त सामुदायिक हो नि, एउटा सामुदायिक हो, यो भावनामा जोडिने संस्था हो।
हजुर हजुर हो
हजुरको दनुवार जागरण भने पनि होइन, तामाङ घेदुङ भने पनि, राई याक्थुम चुम्लुङ भने पनि, सुनार समाज भने पनि सबै यो चाहिँ भावनामा जोडिने कुरा हो।
हजुर हजुर हजुर
तर पछिल्लो समय यो संस्थागत सामुदायिक कुराहरू चाहिँ सामुदायिक सङ्घ संस्थाहरूमा पनि राजनीतिक हस्तक्षेप भयो भन्ने खालको व्यापक रूपमा छ।
हजुर
यो दनुवार जागरणमा चाहिँ कतिको छ यो राजनीतिक छापहरू चाहिँ कतिको छ?
अब त्यो चाहिँ अब रोहितजी, अब यो जातीय संस्था हो होइन, जातीय संस्थामा सकभर म के भन्न चाहन्छु भने राजनीतिक छत्रछाया नपरोस् होइन।
हो।
राजनीतिक आफ्नो ठाउँमा छ, आफ्नो पाटो हो, त्यो हुन्छ। तर पनि यो संस्थामा विशुद्ध संस्थाको हक हितको लागि चाहिँ हामी सिङ्गो दनुवार समुदाय, सिङ्गो चाहिँ यहाँको वासीहरू चाहिँ अब यसलाई चाहिँ यो संस्थालाई चाहिँ अब जस्तै हामीले धेरै कुराहरू चाहिँ उपलब्धि पाएका छौँ। अब पहिला हामीले भनौँ न यो संस्कार संस्कृतिसँग जोडिएका कुरा, आफ्नो चाहिँ अब एउटा कल्चर होइन, एउटा वेशभूषा, अब यसमा चाहिँ हामीले विगत अब भनौँ न अब यहाँ पहिला हामी यहाँ आफ्नो वैवाहिक जीवनहरू, विवाह शादीहरू अथवा चाहिँ 2 दिन 3 दिन लगाएर पनि यहाँ देखिएका थियौँ हामीले। अब पहिला चाहिँ अब सानैमा बिहे गर्थ्यो, त्यो सुनेको मात्रै हो। तर अहिले के सुधार भएको छ भने विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्दै गएका छौँ। लगभग एक दिनमा चाहिँ हामीले चाहिँ विवाहहरूलाई चाहिँ सम्पन्न गरेका छौँ। त्यो उपलब्ध
हजुरको संस्कार अनुसार सराती थुप्रो ठुलो उसमा जान्थ्यो होइन,
हो। हजुर हजुर हजुर। अब केही अब एकैचोटि त गर्न सकिँदैन, केही साथीहरूलाई टोल टोलमा गएर ठाउँ ठाउँमा गएर त्यो चाहिँ अब सचेतना चेतना गर्नुपर्छ। र यसमा चाहिँ मलाई कहाँसम्म लाग्छ भने तपाईँले भन्नुभयो राजनीति यहाँ राजनीति घुसपैठ हुन्छ भन्ने कुराहरू, यो चाहिँ मलाई त्यो चाहिँ छैनन्।
कतिको छ भनेर
मलाई लाग्छ जहाँसम्म त्यो छैन। हामीले अब यो अहिलेको अधिवेशन त्यसरी चाहिँ भएको छैनन्, हामीले त्यो भागभन्डा भएको छैनन्।
त्यहाँ भागभन्डा छैन।
हामीले सर्वसहमतको रूपमा सबै साथीहरूलाई गर्ने जागरुक इच्छा गर्ने साथीहरूलाई चाहिँ निर्वाचित गरेका छौँ। अब त्यसमा चाहिँ हाम्रो राजनीतिक हस्तक्षेप मलाई चाहिँ त्यस्तो लागेनन्। अब केही अब साथीहरूले कहीँ बाहिरबाट त्यस्ता कुराहरू छ भने त्यो मलाई चाहिँ खासै त्यो थाहा भएनन् होइन।
जस्तो अर्को चाहिँ दनुवार समुदायमा यो विभिन्न समुदायमा एउटा चाहिँ बाह्य संस्कार संस्कृतिको धेरै चाहिँ प्रभाव पर्ने गरेको छ होइन।
हजुर
जस्तो अन्य उदाहरणको लागि अन्य संस्कार संस्कृतिमा पनि त्यो छ। जस्तो दनुवार हामीले नै हेर्दाखेरि चाहिँ दनुवार समुदायमा यो बाह्य संस्कार संस्कृतिको चाहिँ प्रभाव आफ्नो संस्कार भन्दाखेरि पनि अन्य आयातित संस्कार संस्कृतिको प्रभावले गर्दाखेरि आफ्नो जो अपनत्व हुने संस्कारहरू हो, जो आफ्नो परम्परागत शैलीमा अपनाइने संस्कारहरू हो, त्यो संस्कार चाहिँ लोप हुँदै गयो होइन।
हजुर हजुर।
त्यो हामीले पनि देखेका छौँ। त्यो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ तपाईँको कस्तो पहल हुन्छ?
अब म चाहिँ के भन्छु भने रोहितजी, अब तपाईँको यो खास गरी हाम्रो इतिहास नमेटियोस् होइन। हाम्रो बाबा पुर्खाले गरेको इतिहासहरू अझै पनि कायमै छन्। त्यसलाई चाहिँ हामीले मतलब कसैले अब अर्को संस्कार भित्री आयो अथवा कसले के गर्यो भन्नाले हामीले त्यसलाई स्मरण गर्ने के, त्यसलाई चाहिँ भन्न परामर्दन गर्ने। अब भनौँ न त्यही पुरानै संस्कारलाई सबै समेट्नुपर्छ भन्ने छैनन्। केही केही नयाँ संस्कारहरू पनि सिक्नु पर्यो कि हामीले सिकाइमा जानु पर्यो, परिवर्तन हुनु पर्यो कि। अब परिवर्तन भएन भने हामी भनौँ न एउटा पुरानै संस्कार रूढिवादीमा गयो भने त्यतिखेर त हामी औँलामा गर्नु पर्थ्यो। हाम्रो बाजे पुर्खाहरू पढलेख गरेको थोरैमा हुन्थ्यो, सीमितमा हुन्थ्यो। अब अहिले त लगभग हामी भनौँ न एउटा ठुलो सञ्जालमा अब औँलामै नगर्न सक्ने खालको नेतृत्वहरू के अरे सङ्घ संस्थामा होस् अथवा चाहिँ लोकसेवामा होस् त्यसरी उत्पादन भइरहेको छ नि। अब त्यस कारणले अब यो पुरानो संस्कारलाई पनि अलिअलि बिस्तारै अब चाहिँ भनौँ न साइड लाउँदै नयाँ संस्कारहरूलाई अँगाल्ने र नराम्रो विचारलाई चाहिँ हटाउँदै जाने, नयाँ विचारहरूलाई चाहिँ लिँदै जाने के। अब हाम्रो चाहिँ त्यो सबैले मान्नुपर्छ भन्ने पनि छैनन्। मान्नु सायद कसैले नयाँ संस्कारलाई पनि अँगालेर चाहिँ अब गर्नुभएको छ होला। तर मैले स्मरणको लागि हाम्रो सङ्ग्रहालय निर्माण भएको छन्। त्यो नानी बाबुहरूलाई चाहिँ हाम्रो भाषा नमरोस् है, हाम्रो संस्कृति नमरोस् है, त्यसलाई चाहिँ हेर्दाखेरि स्मरण गरोस् कि। अहिले त प्रायः जसो भनौँ न अब सबै जातिका अब एउटा अभिलेखहरू राखेका छन्। हामीले पनि हाम्रो जातिमा चाहिँ अभिलेखहरू राख्नुपर्छन् होइन। यो पुराना संस्कारहरूलाई चाहिँ अँगालेर पुरानो चाहिँ अब यो चाहिँ छोडिदिँदै जाने अरू नयाँ चाहिँ लिँदै जाने त्यो पनि होइनन्। हामीले चाहिँ परिमार्जन गर्ने, नयाँ र पुरानो कुन ठिक र कुन बेठिक हो त्यसलाई चाहिँ अब छुट्याएर त्यसलाई चाहिँ हामीले स्मरण गर्ने, यो चाहिँ यसो गर्दा यसो हुन्छ है। सबै साथीभाइ सबै अब चाहिँको यहाँको बुद्धिजीवी, यहाँको अब राजनीतिक दल अथवा लगायत यहाँका चाहिँ अब शिक्षक कर्मचारी सबैले चाहिँ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ है। यसरी होइन, पहिला अब पुरानो थियो त नि हाम्रो, अब बाजे पुर्खाले के भन्छ दही चिउराको कार्य गर्नुपर्छ भनेर पनि आयो।
भयो।
अनि त्यसमा चाहिँ दही चिउरा भन्दाखेरि होइन, दनुवारहरूले चाहिँ दही चिउरामा अब सबै बिग्रियो भन्यो। अब हेर्नुहोस् है, अब दही चिउरामा कसरी बिग्रियो अब भनेपछि मान्छेहरूले त्यहाँ हाम्रो पुरानो अग्रजहरूले भन्नुहुन्थ्यो, अब दही चुरामा हामी जसरी पनि अब 5 पाथी भयो भने त्यो पुगेन भने अब 10 पाथी पुर्यायो, के अरे 5 पाथीमा पानी हालेर हुन्छ कि जसरी पनि 5 पाथी पुर्याउनै पर्यो।
पुरानो
यो त अब ल है यो बिग्रिने भयो अब भनेर चाहिँ अब केही साथीहरूले होइन यसरी गरौँ न त, अब अलिकति अहिले हेर्नुहोस् न, अब त्यही अब खसी काट्ने भोज अलि ठुलो उसमा चाहिँ खर्चिलोमा चाहिँ अहिले भइरहेछन्।
ठुलो आउँदै गयो।
अब हामीले चाहिँ के भन्नु भने त्यो खर्चिलो भर्किलो भन्दा पनि ठिकै छ, समय अनुकूलले त्यो आयो माग्यो, अब यसलाई पनि संशोधन गरेर अब के गर्दा ठिक हुन्छन् त्यसमा जाउँ। यो खर्चिलो भर्किलो गरेन, अब हामीले आर्थिकमा समृद्धि हुनुपर्छ, मितव्ययिता पनि अपनाउनु पर्यो र त्यो मितव्ययिता अपनाएन भने हाम्रो प्रतिस्पर्धामा अहिले छन्, त्यो प्रतिस्पर्धालाई पनि न्यूनीकरण गर्नुपर्छ हामी सबैले र गर्नेछौँ भन्ने म पक्कै पनि यो कार्य समितिले भएको कार्य समितिले गर्छन् होला भन्ने विश्वास र प्रतिबद्धता लिएको छु।
आर्थिक मितव्ययिता पनि अपनाउनु पर्यो। जस्तो हजुरको के छ, एकजना विद्वानले के भन्नुभएको छ भनेदेखि कसैलाई कुनै संस्थालाई चाहिँ मास्नु छ भनेदेखि पहिला सबभन्दा अगाडि उसको भाषालाई मास्नुपर्छ।
हजुर हजुर हजुर
भाषालाई मारिसकेपछि उसको भाषा नै सकिसकेपछि उसको संस्कार संस्कृति बिर्सिँदै जान्छ, त्यसपछि उसको पहिचान हराउँछ होइन भन्ने।
हजुर हजुर पहिचान हराउँछन् अब।
त्यसको लागि चाहिँ हजुरहरूले शब्दकोश निर्माण गर्नुभएको छ। यो पनि विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर होइन सहकार्य गरेर गरिरहनु भएको छ।
हजुर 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 हजुर
तर मैले भन्नु खोजेको के हो भनेदेखि बाह्य अघि भनेको बाह्य संस्कृति हस्तक्षेप भयो भन्दाखेरि हजुरहरूको जुन जन्मदेखि मृत्युसम्मको जुन एउटा संस्कार छ नि होइन, त्यो संस्कारको चाहिँ पछिल्लो समय त्यो चाहिँ हराउँदै गयो भन्ने खालको हजुरहरूकै पुर्खाहरूले के अरे गुनासो गर्नुभएको छ।
हजुर हजुर
जसरी जन्मिँदाखेरि होइन जुन खालको संस्कार गरिन्थ्यो, हामी न्वारन गर्ने, त्यसपछि बिहा वर्तमान गरिन्थ्यो, त्यो बिहा वर्तमान पनि गर्दाखेरि पनि त्यसमा चाहिँ बाह्य आयातित संस्कार चाहिँ बेसी भयो होइन भन्ने खालको कुरा छ।
हजुर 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 हजुर
यसलाई जोगाएर संस्कृति त जोगाउनु पऱ्यो नि त फेरि होइन।
जोगाउनु पर्यो। हजुर
त्यो गर्दै गर्दाखेरि त्यो संस्कृति जोगाउनको लागि चाहिँ हजुरले जुन भन्नुभयो नि 4 दिनको कुरालाई एक दिनमा हजुरहरूले गर्नुभएको छ, त्यो ठिक छ।
हजुर हजुर हजुर
तर त्यसमा पनि जुन खालको परम्परा छ, अझै पनि हजुरहरूको त अधिकारी मान्ने परम्परा छ होइन, त्यो पनि मानिदिने मात्रै भयो, पहिला जस्तो खालको छैन भन्ने खालको व्यापक रूपमा अग्रज बुढापाकाहरूले बौद्धिक वर्गहरूले चाहिँ गुनासो गर्नुभएको छ।
हजुर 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 हजुर
यो संस्कार संस्कृति जोगाउनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ?
यस्तो जस्तै हाम्रो कुनै हाम्रो छुट्टै परम्परा, छुट्टै पहिचान, छुट्टै संस्कृति छन् हाम्रो होइन, यो भाषा पनि छुट्टै छन्।
भाषा छुट्टै छ, हजुर,
अब तपाईँले भन्नुभयो नि एउटा पहिलो सर्वप्रथम रोहितजी, अब भाषा मऱ्यो भने एउटा संस्कार र संस्कृति एउटा इतिहास मेटिन्छन्, पहिचानै हाम्रो सकिन्छन्।
पहिचानै सकिन्छ।
मलाई जहाँसम्म लाग्छ हामीले त्यही भाषा र सबै हाम्रो पहिचान मेटिन्छन् भनेर हामीले एउटा होइन अब शब्दकोश निर्माण गरेका छौँ। अब त्यो शब्दकोशमा चाहिँ अब केही अधुरा कामहरू छन्। विशेष गरी म त्यो शब्दकोश निर्माण गर्ने हाम्रा सहयोगी संस्था तपाईँको हिमाली आदिवासी मातृभाषा नेपाल, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले किनभने लामो समयदेखि यो भाषालाई चाहिँ अर्काको भाषालाई चाहिँ एउटा के अरे नमिल्ने कस्तो कस्तो यो भाषा उहाँहरूलाई कति अप्ठ्यारो होला, उहाँहरूले चाहिँ यो भाषालाई चाहिँ अब होइन भाषा मर्न दिनु हुँदैनन्। भाषा पहिला त सबैभन्दा पहिला भाषा सुरक्षित गरेर राख्न सक्नु पर्यो। त्यसलाई सुरक्षित गरियो भने हाम्रो के अरे संस्कार र संस्कृति लगायत हाम्रो भनौँ न शब्दहरू बचाइराख्यो भने ती निर्माण भयो भने धेरै कुराहरू जोगिन्छन्, धेरै इतिहासहरू जोगिन्छन्। त्यसमा चाहिँ अब केही कुराहरू लगभग लगभग हामीले सबै कुराहरू आइसकेका छन्।
अब त्यसलाई चाहिँ अब लगभग हामीले भनौँ न, अब यसलाई चाहिँ यो भाषालाई चाहिँ यो शब्दकोशलाई चाहिँ यो भाषा निर्माणलाई चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ। घट्दै पहिला हामीले धेरै सङ्ख्यामा गऱ्यौँ, अब घट्दै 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 अब थोरै सङ्ख्यामा हुँदैछन् यो भाषा।
ए
तपाईँ यसलाई चाहिँ अब फेरि पुनः अब यहाँका अब हाम्रा शिक्षक, यहाँका अलिकति लेखपढ भएका व्यक्तित्वहरू, उहाँलाई चाहिँ अग्रजहरूलाई चाहिँ हामी फेरि यो भाषामा फेरि लिएर जान्छौँ हामी।
अग्रजहरू
र विशेष गरी यहाँ हामीलाई नगरपालिकाले पनि सहयोग गर्नुभएको छन्। नगरपालिकामा प्रतिबद्धता पनि पूर्व मेयर उपमेयरले गर्नुभएको छन् होइन। त्यो अब फेरि निरन्तर त्यो भाषालाई अब हामीले चाहिँ त्यहाँ हामीलाई बोलाइरहेछन् भनौँ, समय बावजुद हामीले त्यहाँ समय दिन सकेका छैनौँ। फेरि हामीले चाहिँ सबै साथीहरूलाई अब त्यहाँ जो जो साथीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो अब यहाँ धर्मलाल सर भयो होइन, अब त्यसपछि लालचन्द सर भयो, अब हाम्रो के अरे निवर्तमान सचिव सुमन चौधरी भयो होइन, अब त्यसपछि यहाँ रामेश्वर सर भयो होइन, रामवरण सरहरू भयो, र त्यसपछि साना भाइ जितेन्द्र भाइहरू भयो, र लगायत हाम्रा एउटा के अरे काठमाडौँमै बस्ने एउटा जीवनलाल फनेत भाइहरू हो। उहाँहरूले यो भाषामा एकदम निरन्तर लागिराख्नु भएको छन्। यसलाई बनाउनुपर्छ। स्वयं म आफै पनि हो, आफै पनि पटक पटक गएको छु। अब अन्तिम अन्तिम चरणमा छन् यो। पक्कै पनि उहाँहरूले चाहिँ यो भाषालाई चाहिँ अब सक्सेस र एउटा पठन पाठनको रूपमा चाहिँ पनि हामीले एउटा व्यवस्थापन गर्नको लागि यहाँ स्थानीय सरकारसँग पनि समन्वय गर्छौँ होइन। त्यो समन्वय गरेर यसलाई चाहिँ आफ्नो भाषालाई चाहिँ जोगाउने पक्षमै लाग्छौँ हामी।
जस्तो अब तपाईँ अहिले अध्यक्ष हुनुभएको छ, त्योभन्दा पहिला विद्यार्थी हुनुहुन्थ्यो होइन?
हजुर
त्यो विद्यार्थी हुँदाखेरिदेखि नै आफ्नो घरमा त पारिवारिक रूपमा त आफ्नो दनुवारी भाषा नै प्रयोग गरेर होइन बोल्नुभयो, अगाडि बढ्नुभयो।
हजुर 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 हजुर।
त्यो नेतृत्वमा आउनुभन्दा अगाडि पनि कतिको त्यो मेरो भाषा चाहिँ मर्ने भयो, मेरो संस्कार र पहिचान हराउने भयो भन्ने चिन्ता चाहिँ कतिको लाग्थ्यो तपाईँलाई?
होइन, हामीले लागेको हो, हामी लागेर नै अब किनभने भाषा यस्तो आफ्नो मातृभाषालाई जोगाइराख्यो भने हामी भाषा यस्तो चिज हो, त्यो गहनाकै रूपमा हामी मान्छौँ कि भाषालाई चाहिँ। जोसुकै होस्, अब सबै सबैलाई होला त्यो, तर हामीलाई चाहिँ लाग्छ नेपालमा थुप्रै जिल्लाहरूमा दनुवार समुदायको बस्तीहरू छन् होइन। त्यसमध्ये सिन्धुली जिल्लालाई नै यो भाषा चाहिँ सही है भनेर प्राथमिकता राखेर सबै स्वजातिका होइन अब छरिएर रहेका दनुवार समुदायको व्यक्तित्वहरूले चाहिँ सिन्धुलीमै यो भाषा निर्माण गर्नुपर्छ भन्ने थियो। त्यस कारणले हामीले ठिकै छ नि त नि, हामी त्यस्तै जागरुकता भयौँ कि वास्तवमा हामीलाई यो भाषा निर्माण हुन्छ भने र पठन पाठन सुचारू हुन्छ भने होइन, वर्णमाला निर्माण हुन्छ भने, आफ्नो शब्दकोश निर्माण हुन्छ, किन नलाग्ने, लाग्नुपर्छ। हामी त्यही भएर हामीले सक्रियता देखाएका छौँ। यसलाई लगभग लगभग हामी सक्सेसै गर्छौँ भन्ने मलाई लाग्छ।
यो चाहिँ म यहीँनिर बसाइमा कुराकानी गर्दाखेरि जो के अरे अहिलेको नमुना माध्यमिक विद्यालय लदाइबेर, पहिलाको उच्च माध्यमिक विद्यालय लदाइबेरका संस्थापक हेड सर राजवंशीलाल कर्णले चाहिँ उहाँले चिन्ता गर्नुहुन्थ्यो, कमलाखोजमा चाहिँ दनुवारहरूको भाषा चाहिँ परिमार्जन हुँदै गयो।
हजुर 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 हजुर
पहिला जुन खालको टिपिकल एकदमै प्योर थियो, शुद्धता, भाषामा शुद्धता थियो, त्यो पछिल्लो समय चाहिँ भाषामा शुद्धता छैन, त्यसमा चाहिँ चिन्ता लाग्छ भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
के छ त्यस्तो अहिले भाषाहरूमा चिन्ता भन्नाले भाषा परिमार्जन हुँदै गएको हो, त्यस्तो प्योरिटीमा चाहिँ अलिकता फरकपन आछ?
होइन होइन रोहितजी, त्यस्तो होइन। भाषामा फरक हुँदै हुँदैन। हाम्रो जुन बोल्ने भाषा छ त्यो त्यही नै भाषा हामी प्रयोग गरिरहेछौँ अहिलेसम्म। उहाँ सरले के बुझ्नुभयो होला त्यो अब लिपि शब्दकोशमा यस्ता यस्ता भाषाहरूमा अब त्यो फरक हुन सक्छन् होइन। अरू भाषामा उहाँको मैथिली तराईवासी हुनुहुन्थ्यो होइन, त्यो लामो समय यहाँ बस्नुभयो।
तर लामो समय यहाँ बस्नु भएको थियो।
कता कता मैथिलीमा हाम्रो भाषा मिल्दैन, आकार इकार फरकै हुन्छन्। उहाँ हाम्रो भाषा अलि ठाडो भाषा जस्तै छ, ठेट भाषा जस्तै छन्। र पनि हामीले हाम्रो भाषालाई चाहिँ एउटा भन्नु भने लदाबिर नमुना लदाबिर माध्यमिक विद्यालयमा उच्च माध्यमिक विद्यालय भइसक्यो अहिले त होइन, त्यहाँ चाहिँ अब उहाँले पढाउनु भयो होला। तर त्यतिखेर हाम्रो वर्णमाला थिएनन् बनेको होइन, शब्दकोश बनेको थिएनन् होइन। अब त्यो हुँदाखेरि अप्ठ्यारै हुन्छन्। अहिले त हामीले लगभग यो निर्माण गरिसकेपछि खासै अप्ठ्यारो नहोला जस्तो लाग्छन्। पक्कै पनि साना नानी बाबुहरूले चाहिँ त्यो पक्कै पनि हाम्रो भाषा शब्दमा चाहिँ यो यो है भनेर पक्कै पनि अध्ययन गर्नेछन्। र साथसाथै त्यो हाम्रो बोल्ने अब गरगहनादेखि लिएर हाम्रो पुरा भनौँ न पहिचानका कुराहरू सबै त्यहाँ आएको छन् अहिले। यसलाई यो भन्छ, यसलाई यो भन्छन् होइन। जस्तै अब देखि लिएर हाम्रो यहाँको भनौँ न अब संस्कार उसमा बोल्ने भाषादेखि लिएर हाम्रो चाहिँ आफ्नो यहाँका आफूले बाबा पुर्खाले भनौँ न युज गरेका सामग्रीहरू होइन, त्यो सबै हामीले त्यो भनौँ न शब्दकोशमा समावेशी गरेको छौँ।
शब्दकोशमा छ। अब यहाँ चाहिँ एउटा अर्को पनि समस्या छ कि अब हामी चाहिँ यो अघि नै मैले जति पनि नाम लिएँ, ताम्सालिङ होइन, गुरुङहरूको पनि तमु युम्लाको कुरा, राई लिम्बूको कुरा होइन, सुनुवारको सबै आदिवासी जनजातिको कुरा चाहिँ भाषा जोगाउनुपर्छ, संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने एउटा अभियानमा लागेको छ एक पुस्ता।
हजुर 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 राई हजुर हजुर अभियान छन् हजुर हजुर हजुर
र त्यहीँभित्र पनि अर्को पुस्ता चाहिँ फेरि के भन्छ भनेदेखि अब हामी ग्लोबलाइजेसनमा भयो, विश्व नै एक भइसक्यो, अहिले एक फड्कोमा एक क्लिकमा हामी कहाँबाट कहाँ पुग्छौँ होइन।
हजुर हजुर
एउटा विश्वमा यो एक हुँदै गर्दाखेरि एउटा मात्रै भाषा भएको काफी छ भन्ने खालको फेरि एउटा त्यो खालको छ होइन।
हजुर।
युवाहरूले चाहिँ हामी किन भाषा बोल्ने, दनुवार भाषा किन बोल्ने होइन, हामी गुरुङ राईको भाषा किन बोल्ने, हामी चाहिँ यो हुँदाखेरि हामी आफ्नो पहिचान गर्दाखेरि चाहिँ अन्य कुराहरू हामीले बिर्सिँदै जान्छौँ भन्नाले हामी सबैसँग बिकाउ हुँदैन भन्ने खालको पनि फेरि एउटा भाष्य सिर्जना हुँदैछ। यसलाई चाहिँ के भन्नुहुन्छ, हामीले एडप्ट गर्नुपर्छ अरूको, अर्थात् हाम्रै पहिचानमा अगाडि बढ्नुपर्छ?
अघि नै अब रोहितजीले भनिसक्नुभयो भने त नि हाम्रो भाषा मेटियो भने हाम्रो पहिचान मेटिन्छ नि कि। त्यस कारणले अब हामीले चाहिँ अब सबैको छ, जस्तै राईहरूको कुरा गर्नुभयो, राईहरूको पनि थुप्रै भाषाहरू हुँदो रहेछ र हाम्रो थारूहरूको पनि अब त्यो कछडिया थारूहरू भन्छन् उता तपाईँको, अब उहाँहरूको पनि अब भाषा शब्दकोश निर्माण हुँदैछन्। अब पश्चिमीहरूसँग हाम्रो भाषा मिल्दैन, यहीँ धनुषा र सिराहरूसँग मिल्दैन।
मिल्दैन।
विशेष गरी उदयपुर र केही भाग उदयपुर र सिन्धुलीको हाम्रो भाषा एकरूपता नै छन्। अब त्यस कारणले अब छरिएर बसेको सो जातिको पक्कै पनि उहाँ के अरे एउटा सङ्कलन गर्नुभयो होला सङ्घ संस्थाले, र यहाँनिर उपयुक्त छ है यो भाषा चाहिँ सही छ है। अब विदेशीहरूले पनि यहाँ दुई चारवटा के अरे भनौँ न टोल टोलमा गाउँ गाउँमा बसेर एउटा सर्वेक्षण गर्नुभयो कि लगभग लगभग यो कमलाखोज र यो हाम्रो उदयपुर कटारीमा नगरपालिकामा हाम्रो एकरूपतै देखियो भाषा। त्यसले गर्दाखेरि अब यो भाषालाई चाहिँ जोगाउनु पर्यो है, जोगाइदिनु पर्छ है भन्ने उद्देश्यले नै अब यसलाई चाहिँ हामीले त्यो गरेको हो। अब कता कता अब तपाईँले भन्नुहुन्छ न अब रोहितजी, अब एउटै भाषामा लानुपर्छ होइन,
होइन, युवाहरूको कुरा चाहिँ त्यस्तो छ।
हो एउटै भाषा वास्तवमा लानुपर्छ। त्यो एउटै भाषा हामीले अहिले एउटै भाषा त छ नि नेपालमा होइन। अब हेर्नुहोस् त जानुहोस् त, अब अहिले तपाईँको कुनै ठाउँमा त अब नेपाली भाषै नबुझ्ने छन् त नि।
छ त,
अब नेवारहरूले नेपाली भाषै बुझ्दैनन् कुनै ठाउँ गयो भने, भक्तपुरको कुनामा।
विशेष गरी भक्तपुरको कुना कुनामा होइन।
त्यस्तै अब तामाङहरूको पनि त अरू भाषै नबोल्ने ठाउँ छन् रसुवातिर होइन। त्यसले गर्दाखेरि हाम्रो अब यो कसरी अब मेटिन दिने त यो भाषालाई, यसलाई त जगेर्ना गरेर राख्नुपर्छ हामीले। अब हामीले यो त अहिले तुरुन्तै हामीले जन्मिँदैदेखि नै चाहिँ हामीले यो भाषा हामीले अरूले अब बाआमाले हामीले यही सिकाउँछन् त, आफ्नै भाषा बोल्नुपर्छ, आफ्नै संस्कार संस्कृतिमा चाहिँ हुर्किनुपर्छन्, आफ्नै कला संस्कृतिमा बाँच्नुपर्छ।
हो त।
अब अघि तपाईँले भन्नुभयो भने हामी चाहिँ अब हाम्रो रीतिरिवाज छुट्टै छन्। हाम्रो एउटा गुमस्ता हुन्छन्, गुमस्ताले विवाह गर्दा व्रतबन्ध गर्दाखेरि छेवर गर्दाखेरि भन्नुहुन्छ नि, हाम्रो छेवर होइन मुरन भन्छ हामी, मुरन गर्छौँ हामी।
मुडान छ।
त्यसलाई विशेष गरी कार्तिक पूर्णिमाकै दिन हाम्रो हुन्छन् त्यो मुरन, किनभने कार्तिक त्यो पूर्णिमामा त्यो हाम्रो एक वर्षै हुन लाग्यो भने त्यो बच्चाको अब त्यही बेलामै मुरन गर्छौँ हामी।
ए
त्यतिखेर अब त्यहाँको अब पुजारी गुमस्ताहरू होइन अधिकारीहरू हुन्छन् एउटा मूल, उहाँको उसमा चाहिँ सबै गाउँका चाहिँ जम्मा गरेर लाई कतिवटा अब बालबच्चा सबैलाई चाहिँ एकचोटि अब प्रसादको रूपमा चाहिँ ग्रहण गर्छन् त्यो होइन, त्यो पनि छन्। अब त्यस कारणले हाम्रो यो यसैलाई जोगाउनको निमित्त हामी यो देखेर नै, सायद एकरूपता देखेर नै हामीले यो भाषा र शब्दकोश निर्माण गर्दैछौँ। यसलाई चाहिँ अब सकभर हामीले अहिले निर्माण गरेर चाहिँ जोगाइराख्यो भने हाम्रो भविष्य हामीभन्दा तल्लो पुस्ताहरूले यसलाई चाहिँ पक्कै पनि है थियो है भन्ने हुन्छन् भन्ने यो वास्तवमा यो संस्थाको उद्देश्य र लक्ष्य यही हो होइन। त्यस
जस्तो अब शब्दकोशको तयारी गर्नुभएको छ हजुरहरूले होइन, जस्तो अहिले भनौँ हिमाली आदिवासीको संस्था र अर्को होइन, आफ्नो संस्कार संस्कृतिको जगेर्ना गरिदिनुको लागि अरूले आएर ल गरिदिन्छु तपाईँको संस्कार संस्कृति होइन, तपाईँको घर भत्कियो म टालिदिन्छु भनेर आउनुपर्ने अवस्था किन भएको यस्तो चाहिँ?
हजुर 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 होइन होइन, यो चाहिँ के हो भने तपाईँको धेरै कुराले बाँधेको हुन्छन् होइन। अब ठिकै छ, सहयोगी मनहरूलाई विशेष गरी धन्यवाद, उहाँहरूले यो यसलाई पनि गर्नुपर्छ, तर विशेष गरी त हामी नै चासो लिनुपर्छ कि हामीले चासो लिनु भने त्यो अर्काले गरेर केही हुँदैन।
हो, हुँदैन हुँदैन।
तपाईँ विशेष गरी त हामीले नै चासो लिनुपर्छ। हामीले चासो लिएर नै गर्दाखेरि यो समय यतिसम्म आइपुगेको हो। त्यस कारणले अब तपाईँको भन्नुहुन्छ नि अर्काले अब टालिदियो, त्यो होइन, त्यो अर्काले आफैले घर बनाउने हो कि आफै नै अब चाहे सानो घर होस् चाहे सानो झुपडी होस्, त्यसलाई आफैले बनाउनेतिर लाग्नुपर्छ। अनि मात्रै हामी भन्न सक्सेस हुन्छ र गन्तव्यमा पुग्न सक्छौँ, नत्र अर्काले त्यो अनुदानको भरमा त हुँदैन।
अर्को हुँदैन। अर्को कुरो चाहिँ अब हामी धेरै कुराहरू गर्न बाँकी छ हजुरहरूसँग त, किनभनेदेखि हजुरहरूको बाहुल्यता मास भएको हजुरहरूकै भूमि स्थल हो यो चाहिँ होइन, कमलाखोज।
हजुर हजुर हजुर
यो कमलाखोज यो हुँदै गर्दाखेरि हजुरहरूको चाहिँ यति भाषा संस्कार संस्कृतिले धनी हजुरहरूको संस्था भनौँ न समुदाय छ, त त्यो समुदायलाई चाहिँ अन्य ठाउँमा जस्तो चाहिँ सेल गर्नु सक्नु भएन, त्यसलाई चाहिँ बिकाउन चाहिँ सक्नु भएन भन्ने खालको चाहिँ धेरैको गुनासो छ।
हजुर
यो संस्कार संस्कृतिलाई त जसरी अघि जुन संस्थाहरूले चाहिँ सहयोग गर्नुभयो नि दातृ संस्थाहरूले, त्यसै गरी चाहिँ हजुरहरूले एकरूपता भएर त्यसलाई चाहिँ सेल गर्नु सक्नुभएको भएदेखि यहाँ दुधौली नगरपालिकाको अझ ठुलो हुन्थ्यो।
हो हजुर
उदाहरणको लागि हामी चाहिँ चितवन जान्छौँ नि सौराहामा होइन, अन्य के अरे घलेगाउँ जान्छौँ हामी, त्यहाँको संस्कार संस्कृति पहिचान त्यहाँ घलेगाउँमा गएर घाटो हेर्छौँ, चितवनमा गएर हामी दनुवारहरूको के अरे त्यहाँ चौधरीहरूको थारूको छुट्टै पहिचान भएको होइन, त्यहाँको त्यो चाहिँ डलरमा सेल हुन्छ।
हजुर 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 छुट्टै पहिचान छन्। हजुर हजुर
तर कमलाखोजको ऊहरू चाहिँ किन नसक्नु भएको भन्ने कुरा छ।
हो रोहितजी, त्यसैको लागि हामीले चाहिँ अब त्यो गर्नकै लागि नै यो अहिले जुन संरचनाहरू बनेको छ नि, त्यो त हाम्रो त्यसैको लागि हो। डिपिआर तयारी भइसकेका छन्, तर हामीले सुचारू गर्न सकेका छैनौँ।
रोकियो, कहाँ रोकियो?
प्राविधिक कारणले हाम्रो अब भनौँ न आर्थिकदेखि लिएर होइन, अब धेरै कुराहरू अब सरोकारवालाहरूले चाहिँ अब त्यसमा चाहिँ ध्यान आकर्षण गरिदिनु भएको केही अब भएको छन्। त्यसलाई चाहिँ पक्कै पनि हामीले त्यो अहिले जुन तपाईँले भन्नुभयो भने त्यही उद्देश्य नै हो हाम्रो। त्यसलाई चाहिँ अब आफ्नो कला संस्कार झल्किने, त्यो भवनमा सिँगारेर राख्ने, त्यसैको लागि डिपिआर भएको छ, सबै कुरा भएको छन्। अब बाँकी कुराहरू हामी अब भर्खर अब ठिकै छ, एक कार्यकालमा त्यति भयो, अब अर्को कार्यमा निरन्तर तुरुन्तै तुरुन्तै त हुँदैन, लामो समय नै लाग्छन् त्यो। वास्तवमा त्यसैको लागि हो, हुन्छन् त्यो।
जस्तो अब के अरे अघि उसमा भन्नु जस्तो यो संस्कार संस्कृतिलाई सेल गर्ने कुरा भयो। अर्को चाहिँ हजुरले भन्नु नि आर्थिक रूपमा अलिकता हामी सङ्कलन गर्नलाई आर्थिक रूपमा कुरा गर्दाखेरि दनुवार जाति, दनुवार समुदाय कमलाखोजको एक पाथी चाहिँ खुर्सानीमा एक बिघा जग्गा साट्ने जातिहरू होइन, दुई पाथी दहीमा एक बिघा जग्गा साट्ने, मितालाई खुसी लाग्यो भनेदेखि होइन यति चाहिँ मिताको भनेर त्यो समुदायको मान्छेहरूलाई, समुदायलाई एक दुई कट्ठाको लागि त्यहाँनिर त्यति त अप्ठ्यारो थिएन होला नि।
हजुर हजुर हो, सही हो, सही। हजुर हजुर होइन, त्यही भएर त दानवीरहरू निस्किनु भएको छ त नि। अब स्वर्गीय रामदेवजी जस्तो होइन, अब उहाँले दान गरेर त्यो संरचना बनेको।
भनेको।
जस्तै अब सांस्कृतिक केन्द्रमा पर्साईका समुदायहरूले संरक्षण गरेर राखेको जमिनहरू अब सांस्कृतिक केन्द्र भनेर निर्माण भएको छन्, त्यसैको लागि हो त्यो। त्यही मन भएर नै त यसरी दान गरेको हो त नि, नभए त हुँदैन थियो नि। अब त्यतिखेरको समयमा थियो, बाबा पुर्खाले गरेको, कसैलाई मित लाउने, कसैलाई चाहिँ अब ल है समस्यै थियो त्यतिखेर होइन। बाहिर हाम्रो यो जाति चाहिँ प्रायः जसो एक ठाउँबाट अर्को ठाउँ बसाइसराई नजाने, जहाँ जन्मियो त्यहीँ मरण हुनुपर्ने,
नजाने, उदार मन भएको होइन, ठुलो हृदय भएको
त्यो पनि छ। ठुलो अब सङ्ख्यामा भएको यहाँ त अब पहिला थाहै छ, यहाँनिर त अब अरू जातिहरू त बस्नै सक्दैन थियो, औलो लागेर होइन, औलो लागेर यहाँ औलो लाग्छ है, यहाँ अरू सक्दै सक्दैन, टिक्नै सक्दैन, मासतिरै भाग्थ्यो सबै, पाहाडतिरै जान्थ्यो।
औलोले।
अब यो जाति चाहिँ अब आफ्नो एउटा भनौँ न के अरे औलोसँग जुधेर होइन, सङ्घर्ष गरेर चाहिँ त्यो अब धेरै भनौँ न अब त्यो महामारीसँग चाहिँ जुधेर बसेको जाति हो। त्यसमा चाहिँ अब विशेष गरी अब यहाँनिर चाहिँ अब हाम्रो परिकारका खानाहरू त्यो बाजे पुर्खाले एउटा अब त्यहाँ दलदल अब हिलो हुन्थ्यो, अब भूमिहरू पाउँथ्यो प्रायः जसो यहाँनिर होइन, माछाहरू पाउँथ्यो। अहिले त अब सबै जाति मिश्रित भएपछि सजिलो, अब हेर्नु त अब एकदम सजिलो उपायले माछाहरू मार्छन्, अब माछ बिरुवै माछ दिने चालले गर्नुहुन्छन्, अब के भन्नु त्यो कुराहरू नगरौँ र पनि ठिकै छन्।
माछा सबै
हामीले आफ्नो जे गर्नुपर्ने जुन उसमा छौँ उद्देश्यमा त्यो पक्कै हामीले पुरा गर्छौँ रोहितजी। अब
अर्को चाहिँ हजुरहरूलाई एकदमै तितो आक्षेप चाहिँ के लाग्छ भनेदेखि लाग्दै आएको छ पछिल्लो समयदेखि दनुवार संस्कार संस्कृतिको लागि जुन बड्की एकादशी मनाइन्छ त्यो बड्की एकादशी चाहिँ अत्याधिक रूपमा चाहिँ खर्चालु भयो होइन, देखावटी बेसी भयो, खर्चालु भयो, त्यसमा संस्कार संस्कृति झल्काउने भन्दाखेरि त्यसमा चाहिँ विकृति हुँदै आयो भन्ने खालको आरोप छ।
हजुर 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 ठिक छ।
जसको लागि चाहिँ उदाहरणको लागि हजुरलाई अलिकता सजिलो बनाइदिउँ, दनुवार जातिको बड्की एकादशी मनाउनुहुन्छ हजुरहरूले होइन, त्यसको लागि सबैले सपोर्ट पनि गर्छ, हामी सबैले मिडियाको तर्फबाट सपोर्ट गर्छौँ।
हजुर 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 हजुर
तर त्यहाँ चाहिँ बाहिरबाट आयातित यहाँ त अब त्यो दिन चाहिँ ठुलो ठुलो डिजे बाजा बजाउनै पर्ने अनि ट्र्याक्टर अर्थात् गाडीहरूमा सवार गर्नै पर्ने, जुन खालको हजुर पहिला पहिला चाहिँ चेलीबेटीहरूले लोटामा टाउकोमा लोटा राखेर जुन खालको त्यो यात्रा गर्नुहुन्थ्यो त्यो हराउँदै गयो।
हजुर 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 हजुर
अब डिजे बाजा बजाएर ठुल्ठुलो आवाजमा ध्वनि प्रदूषण गरेर अनि गाडीमा हिँडेर, गाडी पनि बाहिरको गाडी ल्याएर हिँडेर खर्चालु भयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ दनुवार जागरणले चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने खालको हजुरलाई चुनौती छ भन्ने गर्छन्।
हजुर छ, त्यो चुनौती पनि छन्। सही कुरा गर्नुभयो रोहितजी। अब तपाईँको हाम्रो यो बर्की एकादशी अहिले त हामीले एकै ठाउँमा महोत्सवको रूपमा मनाएका छौँ, पर्वको रूपमा मनाएका छौँ। यसलाई चाहिँ ऐतिहासिक पर्वकै रूपमा भएको छ। स्थानीय तहलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हजुर, किनभने एक दिने पनि हामीलाई स्थानीय सरकारले चाहिँ बिदा दिनुभएको छ, विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छौँ होइन।
ठुलो ठुलो मिडियाले पनि कभरेज गर्छ होइन फेरि।
बाँकी रह्यो तपाईँको, हामी योभन्दा पहिला झन् खर्चिलो थियो, धेरै खर्चिलो थियो।
ए
एउटा गाउँमा त्यतिखेर 1 लाखसम्मको टोलमा एउटा के अरे आफ्नो भनौँ न पर्वको रूपमा चाहिँ 1 लाख बाहिरको नाच होइन, अलारो दलहरूदेखि लिएर त्यो अब चौधरी ग्रुपहरूदेखि लिएर के के डान्सहरू सबै आफ्नो प्रतिस्पर्धामा ल्याउँथ्यो।
अल्लाहरू दलहरू
कहिले पूर्वदेखि ल्याएछ, कहिले पश्चिमदेखि ल्याएछन्, कहिले चाहिँ इन्डियादेखि कसैले ल्याएको छन् भने त्यस्तो खालको टोल टोलमै प्रतिस्पर्धा थियो। र मलाई चाहिँ कहाँ लाग्छ भने अहिले खर्चिलो भड्किलो त होइन, केही कुराहरू त्यो मान्छेहरूले बोलिरहेछन् भन्छन् पनि होइन, त्यो हेर्दा त यो सस्तो हो नि त नि।
ए
तपाईँको त्यतिखेर अब भनौँ न एउटा गाउँमा 1,50,000को 30,000को पैसा त्यतिखेरको महँगी पैसा, अहिले पो पैसा अब सस्तो, 5 लाख भनेपछि सस्तो भयो होइन।
पैसा हो।
त्यतिखेर त धेरै महँगो नि, 1 लाख बराबर हो नि त्यो पैसा त, 1,10,000 बराबर 1 लाख हो नि, 1 करोडकै 50,000कै लगभग 50 लाखकै कुरा आयो नि त नि। अब यहाँ बाहिरीमा यस्तै संस्कारको नाममा बाहिरको मान्छेले यहाँ लाखौँ लाख पैसा बाहिर जान्थ्यो होइन। त्यो अब जस्तै तपाईँले भन्नुभयो अहिले हामी डिजे बाजा होइन ध्वनि एकदम प्रदूषण गरेर ट्र्याक्टर बाहिरको ट्र्याक्टरहरू वास्तवमा हो, हामीले यसलाई पनि न्यूनीकरण भनेको छु गर्नलाई, किनभने अब तपाईँको अब धेरै दुर्घटनाहरू पनि भएको छन्।
भएको छ हो त,
दुर्घटनामा त हेर्नु न प्रायः जसो खालि दनुवारकै बालबच्चा भएको, सडक दुर्घटना होस् चाहे सोसाइटीको दुर्घटना होस् होइन, यस्तो कुरामा अब यो चाहिँ अब यसलाई पनि रोक्नुपर्छन्, सकभर रोकेर नै लानुपर्छन्।
एकदम हो।
र हामीले बर्की एकादशीलाई चाहिँ एउटा महोत्सवको रूपमा हामीले यसलाई चाहिँ निर्माण गरेका छौँ। यो वास्तवमा अहिले हामीले एक कार्यकालले चाहिँ हामी चौतर्फी डुल्यायौँ, यसलाई चाहिँ प्रचारको रूपमा गऱ्यौँ कि हामीले। त्यो पहिला जस्तो त्यो भएन नि त नि, यो एउटा गाउँमा अर्को टोलमा अर्को टोलमा त्यस्तो भएन नि त। अब यसलाई चाहिँ हामीले घुम्तीको रूपमा गर्दाखेरि त्यो देखिएको अब हुन्छ नि असन्त, मेरै ठाउँमा हुनुपर्ने किन यसो गर्यो त्यो गर्यो भनेर भन्छन्।
भएन भएन।
र पनि हामीले यसलाई चाहिँ अब हाम्रो सांस्कृतिक केन्द्र सङ्ग्रहालयहरू निर्माण भयो। सङ्ग्रहालयको लागि चाहिँ सङ्ग्रहालयको छुट्टै डिपिआर छन्।
छँदैछ।
सांस्कृतिक केन्द्रमा चाहिँ अब वास्तवमा यो महोत्सवको रूपमा त्यही मनाउने हाम्रो उद्देश्य छन्, एकै ठाउँमा गर्ने।
ए
अब गर्नु पनि पर्छ, अब यो चाहिँ निर्णय नै गर्नुपर्छ सबैसँग सरसल्लाह सुझाव लिएर। अब त्यो प्रचारको माध्यम थियो, त्यो प्रचार भइसक्यो हाम्रो।
भइसक्यो।
अब त्यही प्रचारलाई चाहिँ अहिले विकृति भयो क्या। त्यो वास्तवमा त्यो एकै ठाउँमा भएको भए कमसेकम अब त्यहाँको धेरै कुराहरूको प्रभाव हुन्थ्यो नि। ल है यहाँ घुम्न आउने डुल्न आउने सबैलाई एकै ठाउँमा बन्यो भने चारैतिर त्यो चाहिँ अब उ गऱ्यो भने हुँदैनन्। अहिले त हामीले
जस्तो अब के अरे सबैभन्दा पहिला हामीले देख्दाखेरि चाहिँ सबैभन्दा पहिला हर्साईमा व्यापक रूपमा मन्त्री नै आउनुभयो, त्यो प्रमुख अतिथिको रूपमा त्यहाँ व्यापक कार्यक्रम भयो।
हजुर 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 हजुर
त्यसपछि अनि डकामा होइन, त्यसरी विभिन्न ठाउँमा हुँदै गयो, टाढीमा भयो, दुधौलीमै भयो होइन, अनि पछि रतनपुरमा भयो।
हजुर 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 दुधोलीमै भयो, रतनपुरमा। हजुर हजुर
तर पछिल्लो पहिला जुन खालको तडक भडक जुन खालको राम्रो तरिकाले गरेको थियो हर्साईमा भएको संरचनाहरू अहिले छैन होइन, त्यतिखेर त्यो ठुलो ठुलो खर्चमा भएको।
हजुर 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 हो हो सही हो सही हो हजुर हजुर
त्यसपछि डकामा भएको संरचना पनि अहिले छैन।
छैन छैन हजुर
अनि त्यो गर्दाखेरि चाहिँ त्यो संरचना, त्यो बनेको संरचनालाई चाहिँ संरक्षण गरेर राख्नु भएको भएदेखि कोही मान्छे आउँदाखेरि त्यहाँ चाहिँ टिपिकल दनुवार जातिको संरचना छ भनेर संरक्षण गर्न सक्नु भएन भन्ने खालको आरोप छ त्यसमा।
हजुर हो हो सही हो रोहितजी, सही हो। त्यसमा चाहिँ अब हर्साईमा भएको कार्यक्रम थियो नि, एक त अब मन्त्री आउँदाखेरि होइन, र महोत्सव पनि थियो, त्यतिखेरको नयाँ जोस थियो, सबैलाई चाहिँ अब लाग्नुपर्छ, पहिलोचोटिको हो।
पहिलोचोटि ठुलो
हुन त सबैमा त्यस्तै भएको छन्। अब जम्मै कार्यक्रममा अब जस्तै हामीले अब त्यसपछि डकामा गऱ्यौँ होइन, डकामा गर्दा पनि अब उत्तिकै के अरे भनौँ न भेला थियो त मान्छेहरूको मास त्यतिकै थियो त नि।
हो। हो।
अब व्रतालुहरू एकदम चाहिँ अब आउने जाने क्रम भइरहेको थियो। त्यसपछि अब दुधौलीमा गऱ्यौँ, दुधौलीमा पनि बजारभरि नै मान्छे थियो होइन। अब त्यसपछि अब टाढीमा गऱ्यौँ, टाढीमा अब प्राविधिक रूपले केही कुराहरू अब भएन, अब त्यो मिस्टेक भएकै हो। त्यसलाई चाहिँ अब सबै अग्रजहरूले स्वीकारेर त्यसलाई नि अब चाहिँ अब विभिन्न खालको आरोप प्रत्यारोप गरेर चाहिँ त्यो हुँदैन। अब यो समिति अब निर्माण भएको छ, हामीले के अरे दनुवारको विधानअनुसार होइन, त्यही अनुसारले हामीले समिति निर्माण गरेको छौँ। अब पक्कै पनि अब सबैसँग हामी सल्लाह सल्लाह योलाई चाहिँ एकै ठाउँमा, वास्तवमा एकै ठाउँमा गऱ्यो भने केही त्यसबाट होइन धेरै कुराको चाहिँ अब उपलब्धि हुन्छ नि। यो अब कहिले अब साथीहरू अहिले पनि भन्छन् त नि, अब त्यो हामीलाई दिनु पऱ्यो, हामीलाई दिनु पऱ्यो, यहाँ गर्छौँ। यसमा चाहिँ अलिकति देखिन्छ, हामीले स्थानीयलाई नै दिएको छौँ, स्थानीयले त्यहाँको सबै थोक खर्च वर्चको यताउता गरेर सबै स्थानीयले नै गरेको हुन्छन्। त्यहीँकै साथीभाइलाई चाहिँ हामी गर्छौँ, जागरुक भयो भने ल गर नि त, गर्नु सबै यसरी चाहिँ अब धेरै खर्चिलो गर्नु हुँदैन भनेकै छौँ। यहाँ हामी सहकार्य गरेर नगरपालिकासँग, हामीले मात्रै होइन फेरि यो सबै जात जातिले चाहिँ अब लिएकै छन् होइन, गरेकै छन्। मगरले पनि गरेका छन्, तामाङले पनि गरेका छन्, सुनुवारले पनि गरेकै हो होइन।
तामाङले
त्यसै गरी विभिन्न जातिले पनि आफ्नो चाहिँ अब नगरपालिकैबाट चाहिँ विनियोजित रकम चाहिँ छुट्याएर, बजेट छुट्याएर चाहिँ अब ल यसरी हामीले कार्यक्रम निर्माण गरेका थियौँ। अब साथीभाइमा अब त्यस्तो खालको छ, तर वास्तवमा अबको यो हामीले त्यसरी हुन दिँदैनौँ। त्यसरी एकै ठाउँमा महोत्सवको रूपमा यो चारैतिर गरेर विकृति नै भयो। यसलाई चाहिँ एकै ठाउँमा चाहिँ मनाएर चाहिँ महोत्सवको रूपमा महोत्सव होस्। र अब बाँकी तपाईँले भन्नुभयो संरचनाहरू, वास्तवमा हामीले संरचनाहरू बनाएका थियौँ, त्यो संरचनाहरू स्थायी रूपमा नै भयो होइन। सबै अब पानी चुने के हुने, अब त्यसलाई संरक्षणै गर्न सकेन।
सकेन।
नभएपछि अब कमसेकम त्यो एउटा हाम्रो कला संस्कृति झल्किने गरी त हामीले निर्माण गरेका थियौँ, त्यो चाहिँ स्थायी रूपले नै भयो त्यो। अब स्थायी रूपले गर्दाखेरि हामीले ती संरचनाहरू बनेका छन्, त्यहाँ त्यही कुराहरू नै हुने हुन्छन् त्यहाँ।
जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ होइन।
हजुर हजुर
अब हजुरले एउटा प्रतिबद्धता के गरिदिनुहोस् हाम्रो रेडियोको हाम्रो सम्पूर्ण श्रोताहरूको बिचमा भनेदेखि अब कमलाखोज हजुरकै नेतृत्वमा कमलाखोजमा चाहिँ दनुवार संस्कृति झल्किने कलाकार, दनुवार होमस्टे होइन, र त्यस्तो खालको ऊ चाहिँ जो बाहिरको आन्तरिक पर्यटन र बाह्य पर्यटन पनि भित्रिने खालको त्यो खालको संरचना चाहिँ कहिले बन्छ?
हजुर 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 हजुर। अब बन्छ रोहितजी, त्यो गर्नै पर्छ। त्यो गरेन भने हामी भजाउनै पाउँदैन नि।
हाम्रो संस्कार संस्कृति बजाउनै पाउँदैन, अन्तर्राष्ट्रियमा बजाउनु पर्यो, देश विदेशमा बजाउनु पर्यो, त्यो गर्नै पर्छ। हामीले सङ्कल्प गरेको छौँ, त्यो गर्नै पर्छ, गर्छु नै पनि।
हजुर, कार्यकालमा हुन्छ?
हजुर हुन्छ, गर्नुपर्छ, त्यो गर्नै पर्छ हामीले।
हुन्छ, हजुर।
अब त्यो कुरालाई चाहिँ अब तपाईँले भन्नुभयो नि, अब हामीले एउटा तपाईँको संरचनाहरू छन्, संरचना भनेको अहिले अधुरो छन्, त्यो सबै कुराहरू अधुरो छन्, धेरै कुराहरू अधुरो छन्। त्यसलाई चाहिँ अब पक्कै पनि अब होमस्टेजको कुराहरू भयो, दनुवारी कल्चरका कुराहरू भयो होइन, त्यो झल्किने गरी नै हुन्छन् त्यहाँ। त्यो हाम्रो विधानमै त्यही छन्, विधान नै बनाएको छौँ। अहिले मौन छ कि हाम्रो त्यो समिति नै मौन छन्। हामीले भातृ संस्थाको रूपमा सांस्कृतिक केन्द्रको छुट्टै कार्य समिति निर्माण गरेका थियौँ, सङ्ग्रहालयको छुट्टै कार्य समिति निर्माण गरेका थियौँ, उहाँहरू मौन बसिदिनु।
हजुर। ए, त्यसलाई चलाएमा चाहिँ अब तपाईँहरूले गर्नु पर्यो।
अब हामीले चाहिँ उहाँहरूको पनि अवधि पुगिसक्नु भएको छ, तर हामीले अब दुइटैलाई अब चाहिँ अब पक्कै सल्लाह सुझाव लिन्छौँ त्यहाँनिर के गर्नुहुन्छ तपाईँले, गर्नु सक्यो भने अब यो संस्था एउटा मेन संस्था चाहिँ दनुवार जागरण नै हो होइन, त्यो दनुवार जागरण नै नत्र अब भयो, अब हामीले नै उ गर्छौँ भन्ने मलाई लाग्छ त्यो।
ए, अर्कोलाई हस्तान्तरण गर्नु पर्यो।
हजुर हजुर। अनि
हजुर हजुर। अब कार्यक्रमको समय सकिसकेको छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा केही छ तपाईँलाई त्यस्तो दनुवारहरूको सम्पूर्ण त्यो कमलाखोजवासीलाई अनि सम्पूर्ण देशवासीलाई भन्नुपर्ने कुराहरू?
होइन, मैले विशेष गरी रोहितजीलाई धन्यवाद दिन चाहेँ, किनभने मलाई यस्तो महत्त्वपूर्ण समय दिनुभयो होइन, तपाईँले एउटा निमन्त्रणा दिनुभयो, म आएँ।
हजुर हजुर
विशेष गरी दुधौली एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
मलाई चाहिँ लाग्छ हाम्रो देशभरि छरिएका दनुवारहरू होइन, विदेशमा पनि रहनुभएका दनुवारहरू, हामीले यो संस्थालाई र वेशभूषा होइन, संस्कार संस्कृति, आफ्नो भाषा होइन, पहिचानहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। सबैको साथ सहयोग चाहिन्छन् होइन, सबैले साथ सहयोग भयो भने पक्कै पनि यो हुन्छन् नै, पक्कै हुन्छन्। र मलाई सबैले एउटा नयाँ कार्य समिति तेस्रो अधिवेशनबाट छनौट गर्नुभएको छ। विशेष गरी मेरो यहाँ दनुवारका अग्रज शिक्षक